कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुर्कले कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। जगत नियन्ता परब्रह्म उनै श्रीहरि प्रभु परमात्माका सुदिव्यमय चरणकमलमा यो पाञ्च भौतिक देहलाई समर्पण गर्दै सद्गुरुदेव भगवान पूज्यपाद जगद्गुरु महाराज श्रीका श्री चरणमा सतत दण्डवत नमन प्रणाम गर्दै सामाजिक सञ्जाल युट्युबको मार्फत मार्गशीर्ष मास महात्म्य, मङ्सिर मास महात्म्य श्रवण गरेर बसिरहनुहुने सम्पूर्ण श्रोतागणहरूप्रति सबैप्रति राधे राधेहरू अभिवादन टक्राउन चाहन्छु। हिजोको दिनमा हामीले चारौँ अध्याय कथा प्रसङ्ग श्रवण गऱ्यौँ। अब आज पाँचौँ अध्याय कथा प्रसङ्ग ब्रह्माजीले भगवानसँग प्रार्थना गर्नुहुन्छ, प्रश्न गर्नुहुन्छ र भगवान नारायणले ब्रह्माजीको प्रश्नको उत्तर दिँदै दिँदै यो कथा प्रसङ्ग चलिरहेको छ। आज पाँचौँ अध्याय कथा प्रसङ्ग हामी श्रवण गर्दैछौँ सुन्दर प्रकारले। अब ब्रह्माजीले भगवानसँग प्रार्थना गर्नुहुन्छ, पञ्चामृतस्य नस्पन्नः यत्फलं लभते हरेः शङ्खोदकेन यत्किञ्चित् तन्मे ब्रूह्यजिताच्युतः। हे अच्युत भगवान, हे अच्युत भन्नुहुन्छ ब्रह्माजीले, भगवान हरिको श्री विग्रहमा हजुरले पञ्चामृतले स्नान गराउनुको जो फल हुन्छ त्यो फल मलाई बताइदिनुहोस्। भगवानलाई स्नान गराउँदाखेरिको फल। हे अच्युत, शङ्खबाट जुन जल झारेर दुध झारले स्नान गराइन्छ त्यसको बारेमा, त्यसको फल के छ त्यसको बारेमा मलाई सबै बताउनुहोस्। शङ्खमा विधि, शङ्खलाई पूजा गर्ने विधि र शङ्खको महिमा पनि मलाई बताइदिनुहोस् भनेर ब्रह्माजीले भगवानसँग प्रार्थना गर्नुहुन्छ। जुन शङ्खमा जल राखेर भगवानलाई स्नान गराइन्छ, जुन शङ्खमा पय यानि कि दुध राखेर भगवान स्नान गराइन्छ, ती स्नान गराउँदाका फलहरू के के फल प्राप्त गर्ने ती सबै विधि मलाई बताइदिनुहोस् भनेर ब्रह्माजीले भगवानसँग प्रार्थना गर्नुभयो। भगवान अगाडि भन्नुहुन्छ, क्षीरस्नानं प्रकुर्वन्ति येन रामम मूर्धनि सताश्वमेघजं पुण्यं बिन्दुना बिन्दुना स्मृतः, बिन्दुना बिन्दुना स्मृतः। भगवान भन्नुहुन्छ, जो मनुष्यले दुधले मेरो शिरमा स्नान गराउँछ ती मनुष्यले दुधका प्रत्येक बिन्दु बिन्दु यानि कि थोपा थोपा जुन शङ्खबाट दिँदाखेरि जुन थोपा थोपा झर्दछन् तिनीहरूले त्यो थोपा थोपा समान सयौँ एक थोपा बराबर सयौँ अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछन् भनेर भगवान भन्छ। यति धेरै फल दिनेवाला छ जुन कि शङ्खबाट हामीले भगवानलाई स्नान गराउँदा दुधले या जलले या जे सम्भव हुन्छ त्यसैले स्नान गर्दा यति ठुलो फल प्राप्त गर्न सकिन्छ। अगाडि भगवान भन्नुहुन्छ, जसले अब दुधले भगवानलाई स्नान गराउँदा जो फल प्राप्त हुन्छ त्योभन्दा 10 गुणा धेरै फल चाहिँ दहीले स्नान गराउँदा प्राप्त हुँदछ। दहीले त्यस्ता प्रकारले दहीले भन्दा 10 गुणा धेरै फल घिउले स्नान गराउँदा प्राप्त हुन्छ। घिउले भन्दा 10 गुणा धेरै फल यानि कि मह यानि कि सक्खरले स्नान गराउँदा प्राप्त हुन्छ। यस्ता प्रकारले 10 गुणा 10 गुणा धेरै फल प्राप्त गर्ने हुनाले यी दुध, दही, घिउ, मह, सक्खर यानि कि यिनीहरूलाई पञ्चामृत भन्छ। पञ्च अमृत अहिले पृथ्वीमा प्राप्त हुने पञ्च अमृत भनेको दुध, दही, गाईको दुध, गाईको दही, घिउ, गाईको घिउ र मह र सक्खर यानि यिनीहरूलाई पञ्च अमृत भनिन्छ। यिनीहरूद्वारा दुधले भन्दा 10 गुणा धेरै दहीले, दहीले भन्दा 10 गुणा धेरै घिउले, घिउले भन्दा महले, महले भन्दा सक्खरले स्नान गराउँदा त्यति पुण्य प्राप्त गर्न सकिन्छ। अझ कपुर मिश्रित सुगन्धित चन्दन पुष्प आदिद्वारा तुलसी पत्र राखेर यदि जलले भगवानलाई शङ्खद्वारा कसैले स्नान गराउँदछ भने उसले सर्वोत्कृष्ट स्नान गरेको मानिन्छ, सर्वोत्कृष्ट फल प्राप्त गर्दछ। भगवान भन्नुहुन्छ अगाडि, द्वादश्याम पञ्चदश्याम वा गव्येन पयसा ममः स्नापनं देवशार्दूलं महापातकनाशनम। भगवान भन्नुहुन्छ, द्वादशीमा अब पूर्णिमाका दिन जो मेरो विग्रहमा पञ्चामृतले दुधले स्नान गराउँछ, पञ्चामृत वा दुधले स्नान गराउँदछ भने ती व्यक्तिहरूले भ्रूण हत्या गरेको भए पनि, सुनको चोरी गरेको पनि, महापाप गरेको भए पनि ती सबै पापहरू विनाश भएर जाँदछन्, सबै सफा भएर जाँदछन्। अझ यस सम्भव दही, दुध, घिउ, मह आदि पदार्थहरूद्वारा स्नान गराउनु सबै थोक, त्यो पर्याप्त नभए दुधले मात्रै भए पनि स्नान गराउनु, अब दुध पनि पर्याप्त भयो भने जलैले मात्र भए पनि भगवानलाई स्नान गराउनु सब धेरै अथाह पुण्य प्राप्त गर्दछन् भनेर भगवान भन्नुहुन्छ। कति सरल छ पूजा विधि, भए सबै थोकले गर, नभए एक थोकले गर, त्यो पनि नभए जे सकिन्छ त्यसैले गर। यति सरल छ हाम्रो धर्म संस्कृति, यति सरल छ हाम्रा ऋषि मुनिहरूले देखाउनु भएको मार्ग। भयो भने दुध, दही, घिउ, पञ्चामृतको व्यवस्था गरेर स्नान गराऊ, त्यो नभए दुधले मात्र भए पनि प्रसन्न, त्यो छैन जल लगेर जलले स्नान गराऊ, त्यतिमा पनि प्रसन्न हुनुहुन्छ। त्यस्ता करुणामय भगवान हुनुहुन्छ। भगवान अगाडि भन्नुहुन्छ, दुधले मेरो स्नान गराउँदाखेरि सौभाग्य बढ्दछ, सौभाग्य प्राप्त हुन्छ। दहीले स्नान गराउँदाखेरि मिष्टान्न भोजन गर्न पाइन्छ। त्यसै गरी गर्दा अब घिउले स्नान गराउँदाखेरि वैकुण्ठमा वास गर्न पाइन्छ। वैकुण्ठमा भगवान नारायणको प्रिय भक्त बनेर वैकुण्ठ निवास गर्न पाइन्छ। जो व्यक्तिले मार्गशीर्ष महिनामा सखरले स्नान गराउँछ भने उसले स्वर्गमा धेरै कालसम्म रहेर अन्तिममा पृथ्वीमा राजा बनेर जन्म लिन्छ र ठुलो राजा बनेर राजकाज गर्न पाउँदछ। भगवान जसले मार्गशीर्ष महिना विशेष रूपमा मेरो स्नान गराउँछ त्यसले यस लोकमा हात्ती, घोडा, रथ युक्त भएको सुन्दर भव्य ठुलो राज्य प्राप्त गर्दछ। भगवान यस्तो प्रकारले भन्नुहुन्छ। त्यसैले कारणले गर्दा आफूले सम्भव भएअनुसारले भगवानलाई शङ्खद्वारा स्नान गराउनु, शङ्खको जलद्वारा स्नान गराउनु पर्दछ। अगाडि भन्नुहुन्छ, हे पुत्र, भगवान, हे पुत्र, मलाई दुधले स्नान गराउने व्यक्तिको दुर्भाग्य समाप्त भएर उसको सबै शुभ अशुभ मात्र फल प्राप्त हुनेछ, सौभाग्य प्राप्त गर्दछ। दुधको स्नानको महात्म्य अनुसार, जुन महिमा अनुसार, महात्म्य अनुसार स्नान गराउने व्यक्तिले अत्यन्त प्रकारले उसको शरीर हृष्ट पुष्ट सुन्दर र अत्यन्त सुन्दर हृष्टपुष्ट बन्दछ। भन्नुहुन्छ अगाडि, जो मेरो उत्तम मङ्सिर महिनामा, जुन मेरो लागि प्रिय मार्गशीर्ष महिनामा मलाई पञ्चामृतले स्नान गराउने व्यक्ति यस लोकमा दुखी भई रहनु पर्दैन र उसका सम्पूर्ण बन्धु बान्धवहरू पनि सबै सबै सुखपूर्वक रहन्छन् र परलोकमा गएर पनि मेरै सान्निध्यता प्राप्त गर्दछन् भनेर भगवान भन्दै हुनुहुन्छ। यस्ता प्रकारले हे पुत्र, जो व्यक्तिले कैली गाईको, विशेष गरी काली गाईको दुध भए अति उत्तम, नभए अरू गाई पनि उत्तम, त्यो विशेष उत्तम चाहिँ कैली गाईको दुध। भगवान कैली गाईको दुधले मलाई नुहाउँदछ भने उसले पृथ्वीमा 100वटा कैली दान गरेको फल भगवानलाई एकपटक शङ्खद्वारा यो मङ्सिर महिनामा काली गाईको कैली गाईको दुधद्वारा यदि शङ्खद्वारा स्नान गराउँदछ भने उसले चाहिँ 100वटा कैली काला गाई दान गरेको फल प्राप्त गर्दछ भनेर भगवान यस्तो प्रकारले भन्नुहुन्छ। अगाडि भन्नुहुन्छ, कपिला क्षीरमादाय शङ्खं कृत्वा च मानवः यस्नापयाति मां भक्त्या सर्वतीर्थ फलं लभे। भगवान भन्छ, जसले शङ्खमा कैली गाईको दुध राखेर मलाई प्रेमपूर्वक स्नान गराउँछ त्यस भक्तले पृथ्वीको सम्पूर्ण लोकहरूको, सम्पूर्ण पृथ्वीमा रहेको सम्पूर्ण तीर्थहरूको भ्रमण गरेको, दर्शन गरेको, पूजा गरेको, स्नान आदि तपस्या ध्यान आदि गरेको फल प्राप्त गर्दछ। पृथ्वीभरि हजारौँ सय करोडौँ तीर्थहरू छन्, ती सबै तीर्थमा स्नान गरेको फल चाहिँ विशेष गरी यो मार्गशीर्ष मङ्सिर महिनामा काली गाईको दुध जुन शङ्खमा राखेर भगवान स्नान गर्दाखेरि फल प्राप्त हुँदछ भनेपछि यति धेरै महिमा, यति धेरै पुण्य दिनेवाला त्यो शङ्खको जल रहेको छ। यस्तो प्रकारले भगवान ब्रह्माजीलाई भन्दै हुनुहुन्छ, हे पुत्र, जो भक्तले शङ्खमा पवित्र जल राखेर ओम नमो नारायणाय, ओम नमो भगवते वासुदेवाय अथवा गुरुद्वारा प्रदत्त भएको मन्त्रहरू शरणागति हुँदाखेरि प्राप्त भएको मन्त्रद्वारा पनि यदि स्नान गराउँदछ भने उसलाई सम्पूर्ण प्रकारको पापबाट मुक्ति हुँदछ। भगवान भन्नुहुन्छ यस्तो प्रकारले। अगाडि भन्नुहुन्छ, शङ्खो त्वयां समादाय यस्नापयाति मां सुतः नमो नारायणे युक्त्वा मुच्यते सर्वकिल्बिषे। सम्पूर्ण प्रकारका किल्बिषहरू, सम्पूर्ण प्रकारका कल्मषहरू जब भगवानलाई भगवानको नाम उच्चारण गर्दै गर्दै भगवानलाई शङ्खद्वारा जलले अभिषेक गर्दै स्नान गराउँछ भने ऊ अत्यन्त सबै प्रकारका कल्मषहरूबाट निवृत्त हुँदछ, सबैलाई पखाल्दछ। उसले भगवानलाई स्नान गराउँदा आफ्नो पनि पापलाई सबै धुँदछ। यस्तो प्रकारले जो वैष्णव भागवत जनहरू हुनुहुन्छ जो मेरो चरणमा गङ्गा जल शङ्खद्वारा जुन गङ्गा जल मलाई प्रतिदिन आफ्नो शिरमा धारण गर्नुहुन्छ। भगवानलाई शङ्ख जल देखाउने, भगवानलाई शङ्ख जल जलाई अन्तिम आफ्नो शिरमा अभिषेक, आएका भक्तहरूको शिरमा अभिषेक गरिदिनु पर्दछ। यदि गर्दछ भने त्यो व्यक्ति भनेको तपस्वी समान हो। प्रतिदिन भगवानको शालग्राम भगवानको सेवा गर्ने, भगवानलाई शङ्खजल अभिषेक गर्ने, अन्तिममा आरती देखाउने, आरतीपछि शङ्खजल घुमाउने र त्यही शङ्खजल भगवानलाई घुमाइसकेपछि आफ्नो शिरमा यदि छर्किन्छ भने, छिटा पर्छ भने, त्यसको छिटा पर्छ भने त्यो मान्छेलाई, त्यो व्यक्तिलाई तपस्वी समान श्रेष्ठ व्यक्ति हो, ऋषि मुनि समानको श्रेष्ठ व्यक्ति हो भनेर भगवान भन्नुहुन्छ। हे पुत्र, स्वर्ग, मर्त्य र पातालमा जति तीर्थ विद्यमान छन्, जति तीर्थहरू रहेका छन्, ती सम्पूर्ण तीर्थहरूमा मेरो आज्ञाले नि, भगवान मेरो आज्ञाले नि सबै तीर्थहरू गएर शङ्खमा निवास गरेका हुन्छन्। त्यसै कारणले गर्दाखेरि शङ्खको जल भगवानलाई घुमाइसकेपछि आफ्नो शिरमा सेचन गर्नु, त्यसै कारण सबै तीर्थहरूको त्यही शङ्खमा निवास गर्ने हुनाले त्यो शङ्ख आफ्नो शिरमा छर्किँदाखेरि सुन्दर हुँदछ। अगाडि भन्नुहुन्छ, त्रैलोक्य यानि तीर्थानि मम चैवाज्ञया सुतः शङ्खेस्तानि वसान्तिह तस्मात् शङ्खो वर स्मृतः। सबै तीर्थहरू मैले शङ्खमै गएर बस्नका लागि आदेश दिएको छु भगवान भन्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि शङ्खको जल भगवानलाई घुमाउनु र आफ्नो शिरमा सेचन गर्नु, यस्तो प्रकारले भन्नुहुन्छ। अब अगाडि भन्नुहुन्छ, भगवानलाई सुन्दर प्रकारले शङ्ख जल घुमाउने, तर अब मन्त्र आउँदैन, के भन्न घुमाउने? मन्त्र पढ्न नजान्ने जो भक्तहरू हुनुहुन्छ, संस्कृत ज्ञान छैन भने उहाँहरूले भगवानको ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय, राधे कृष्ण राधे कृष्ण, हरे कृष्ण हरे कृष्ण आदि भगवानको नामले शङ्खजल घुमाउँदा पनि भयो। यदि होइन भने, यदि मन्त्र जान्नु भएको छ, पढ्नु भएको छ भने सुन्दर प्रकारका मन्त्रहरूद्वारा गर्ने। अगाडि अब शङ्खको मन्त्र यस्तो प्रकारले भन्नुहुन्छ भगवान, शङ्खादौ चन्द्रदैवत्यं कुक्षौ वरुण देवता पृष्ठे प्रजापतिश्चैव अग्रे गङ्गा सरस्वती। यस्तो प्रकारले भन्ने, हे भगवान, प्रथमत शङ्खका देवता हजुर चन्द्रमा हुनुहुन्छ, हजुरलाई नमस्कार गर्दछु। शङ्खको पेट यानि कि कुक्ष भागमा भगवान वरुण देवको निवास हुँदछ, त्यसैले गर्दा वरुण देवलाई पनि नमस्कार गर्दछु। पछाडिको भागमा प्रजापति, अगाडिको भागमा माता गङ्गा र सरस्वतीको निवास भएको कारणले गर्दाखेरि हजुरहरूलाई म नमस्कार गर्दछु भनेर बारम्बार नमस्कार गर्ने। यस्तो प्रकारले यही भनेर भगवान शङ्खलाई पूजा गर्ने र शङ्खद्वारा शङ्ख जल पनि घुमाउने। शङ्खादौ चन्द्रदैवत्यं कुक्षौ वरुण देवता पृष्ठे प्रजापतिश्चैव अग्रे गङ्गा सरस्वती। यस्तो प्रकारले शङ्खको पूजा गर्ने अनि भगवानलाई शङ्ख जल घुमाउने। शङ्खमध्ये स्थितं तोयं भ्रामितं केशवोपरि अन्नलग्न मनुष्याणां ब्रह्महत्यां व्यपोहतु। यदि कसैले भगवानलाई शङ्ख जलद्वारा घुमाउँदछ भने उसलाई ब्रह्म हत्या आदि गरेको पाप पनि नाश हुँदछ। यस्तो प्रकारको छ। अगाडि शङ्खको प्रार्थना गर्दै भने आलस्य रहित भएर मन्त्र उच्चारण गरी प्रयत्नपूर्वक यो मन्त्रलाई, मैले भनेको मन्त्रलाई हजुरहरूले यही मन्त्रद्वारा शङ्खलाई उच्चारण गरेर भगवानलाई स्नान गराउने र अन्तिममा भगवानलाई घुमाउने, अन्तिममा आफ्नो शिरमा पनि सेचन गर्नु। कुनै आलस्य नगरी, अल्छी नगरिकन यी पूजामा सधैँ तत्पर रहने, सधैँ आलस्य रहित भएर भगवान भन्नुहुन्छ मेरो सेवा गर्नु, मेरो पूजा गर्नु, मेरो आराधना गर्नु भन्नुहुन्छ। अगाडि जो भक्तले स्वयं शङ्खलाई पवित्र जल राखेर मलाई अर्घ दिन्छ र अन्तिममा प्रदक्षिणा अर्घ शङ्ख जल आदि घुमाएर उसले गरेको सम्पूर्ण परिक्रमाद्वारा हामीले जति पटक भगवानलाई शङ्ख जल घुमाउँछौँ त्यति नै पटक हामीले पृथ्वीमा रहेका जम्बू द्वीप, प्लक्ष द्वीप आदि गरेका सातवटा द्वीपहरू छन्, ती द्वीप गरेको, ती द्वीपलाई परिक्रमा गरेको फल प्राप्त गर्छौँ भनेर भन्नुहुन्छ। यति सरल छ। यति सरल तरिकाले भगवानलाई शङ्ख जल घुमाउँदा मात्रै पनि हामीले सातैवटा द्वीपहरू भ्रमण गरेको फल प्राप्त गर्छौँ। त्यस्तो प्रकारले अगाडि भगवान भन्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि अब जुन वैष्णव भक्तहरूले शङ्खमा पवित्र जल राखी मेरो शिरमा र मेरो मन्दिरमा घुमाएर जल आफ्नो र सम्पूर्ण आएका भागवतजन भक्तजनहरूमा छर्किदिनु, छिटिदिनु, ती छिटा छिटा पर्दाखेरि पनि सबै पवित्र हुँदछन्, सबै पुण्यात्मा हुँदछन्। अगाडि भन्नुहुन्छ, भ्रामयित्वां च मे मूर्ध्निं मन्दिरं शङ्खवारिणः प्रोक्षायेद्वैष्णवो यास्तु नाशुभं लगृहे भवेत्। भ्रामयित्वां च मे मूर्ध्निं, मेरो शरीरमा, मेरो मूर्तिमा, मेरो मन्दिरमा शङ्खजल घुमाउनु र त्यो मूर्तिलाई मन्दिरमै भए शङ्खजल घुमाएर अन्तिममा आफ्नो र आफ्ना भक्तहरूको शिरमा सेचन गरिदिनु। त्यसो गर्दा म पनि प्रसन्न हुनेछु भनेर भगवान भन्दै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ, शङ्खको जल यानि कि शङ्खमा राखिएको जल भक्तले आफ्नो शिरमा लगाउँदाखेरि लगाएदेखि उसका शरीरमा रहेका सम्पूर्ण नवै ग्रहहरू, राक्षसहरू, कुष्माण्ड आदि पिशाचहरू, सर्प, दानवहरू दसैँ दिशाबाट गुटुटु भाग्न थाल्दछन्, उसलाई केही पनि गर्न सक्दैनन्। जबकि भगवानलाई घुमाएको शङ्ख जल उसको शिरमा पर्दछ भने यति ठुलो महिमा रहेको छ। जो व्यक्तिले मङ्गल गीत गाउँदै मङ्गल मन्त्रोच्चारण गर्दै गर्दै उच्च स्वरले शङ्ख ध्वनि बजाउँदछ भने, शङ्ख ध्वनि गर्दछ भने उसको घरमा, उसको मन्दिरमा त्यो शङ्ख बजाएको ठाउँमा वरिपरि भूत प्रेत पिशाच साकिनी डाकिनी त्यो ग्रहहरू कसैले पनि दुःख दिँदैनन् र उसले सुन्दर प्रकारले भगवत सेवामा चित्त तन मन लागिरहन्छ। त्यसैले गर्दा आउँछ भने मन्त्र उच्चारण गर्दै गर्दै शङ्ख वादन गर्नु, मङ्गल उच्चारण गर्दै मङ्गल गान गर्दै गर्दै शङ्ख वादन गर्नु भनेर भगवान यस्ता प्रकारले शङ्खको ध्वनिले जीव मुक्त हुँदछ र उसलाई सर्वार्थ मुक्तिको फल प्राप्त गर्दछु र म प्रदान गर्दछु भनेर भगवान भन्नु। त्यस्ता प्रकारले यो पाँचौँ अध्याय भगवानले शङ्खको महत्त्व बताउनु भयो। शङ्ख बजाउँदाखेरि शङ्खको जलको महत्त्व, शङ्खको जल यदि आफ्नो शिरमा पर्दाखेरिको महत्त्व यति ठुलो महत्त्व रहेछ। विशेष गरी मङ्सिर महिनामा शङ्ख जलद्वारा भगवानलाई शङ्ख जल घुमाएर आफ्नो शिरमा छर्किनु र सबै भक्त भागवतजनहरूको शरीरमा छिर्किदिनु। यिनै आदि प्रसङ्गको साथमा शङ्खको महात्म्य वर्णन गर्दै गर्दै भगवानले पाँचौँ अध्यायमा यिनै आदि प्रसङ्गको साथमा विराम गर्नुहुन्छ। मैले पनि यथामतिले हजुरहरूलाई पाँचौँ अध्याय कथा प्रसङ्ग श्रवण गराएँ। कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। कमेन्टमा भगवानको नामहरू पनि लेख्नुहोला। राधे राधे, नमो नारायण, हरे कृष्ण आदि भगवानको नाम लेख्नु। र हजुरहरूले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ आफ्नो ठाउँ, नाम, ठामको पनि कमेन्ट गर्नुहोला र लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला अनि सबै समय अनुरोध गर्दै यिनै आदि प्रसङ्गको साथमा आज दिनलाई विराम दिँदै भोलि छैटौँ अध्याय कथा प्रसङ्ग लिएर भोलि आउनेछु। हस्त राधे।